नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। शैक्षिक सत्र सुरु भएको 2 साता बित्यो, गुल्मीका विद्यार्थीले अझै पाएनन् पुस्तक। जिल्ला प्रशासन गुल्मीमा आवेदन फर्मको धेरै रकम असुलेको गुनासो, प्रमुख पौडेलद्वारा कारबाही गर्ने चेतावनी। 7 वर्षमा तारा एयरको 2 ठूला दुर्घटना, अबदेखि मौसम सफा नभएसम्म उडान अनुमति नदिने। र नेपालले स्कटल्यान्डमा खेल्ने श्रृङ्खलाको खेल तालिका सार्वजनिक, पहिलो खेल नामिबियासँग खेल्ने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा प्राय जेठ 3 गतेदेखि नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु भएको छ। पठन पाठन सुरु भएको 2 साता बित्दा पनि सामुदायिक विद्यालयका विद्यार्थीले पाठ्यपुस्तक अझैसम्म पाउन सकेका छैनन्, जसले गर्दा विद्यार्थीलाई अध्ययन गर्न समस्या परेको छ। सहकर्मी सूर्य सुनारको एक रिपोर्ट।
सदरमुकाम तमघासमा रहेको महेन्द्र नमुना माध्यमिक विद्यालयका कक्षा 9 मा अध्ययनरत छात्र कल्याण मरासिनीले पढाइ सुरु भए पनि किताब नपाउँदा समस्या भएको बताएका छन्। पाठ्यपुस्तक ल्याउने विषयमा राज्यले विशेष ख्याल गर्नुपर्ने उनले बताएका छन्।
किताबहरू अभाइलेबल नहुँदाखेरि हाम्रो अध्ययन रोकिएको छ। राज्यले यसप्रति चासो पनि दिएको छैन। यसप्रति चासो दिन राज्यलाई निकै जरुरी छ।
सदरमुकाममै पढ्ने विद्यार्थीले त पाठ्यपुस्तक कतिपयले अहिलेसम्म पाएका छैनन् भने दुर्गमका विद्यार्थीले पाउने अवस्थै छैन। राज्यको लापरवाहीका कारण शैक्षिक सत्र सुरु भएको यतिका समयसम्म पनि विद्यार्थीले पाठ्यपुस्तक पाउन नसक्नु दुःखद भएको महेन्द्र नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक कृष्ण प्रसाद मरासिनीले बताउनुभयो।
सरकारी पाठ्यपुस्तकहरू चाहिँ अहिलेसम्म हाम्रो उसमा आएको अवस्था छैन। तथापि हामीले पाठ्यक्रम विकास केन्द्रद्वारा प्रिस्क्राइब गरिएका अन्य पब्लिसरका किताबहरू चाहिँ हामीले समयमै पाइरहेको अवस्था छ। विद्यार्थीहरूलाई समयमा पाठ्यपुस्तक प्राप्त नहुँदाखेरि पठन पाठनमा केही कठिनाइ भएको छ। दूरदराजका विद्यार्थीहरू जुन शिक्षाको जुन एउटा संवैधानिक अथवा नैसर्गिक अधिकार छ त्यो प्राप्त गर्ने अधिकारबाट केही थोरै मात्रामा उनीहरूलाई असर गरेको जस्तो पाएको छु।
जिल्ला विकास तथा समन्वय इकाइले भने जिल्लामा पाठ्यपुस्तक ल्याउन व्यवसायीलाई आग्रह गरिएको बताउनुभयो। इकाइका प्रमुख लोकनाथ मरासिनीले अहिलेसम्म जिल्लामा आधाभन्दा पनि कम विद्यार्थीले मात्रै पाठ्यपुस्तक पाएको बताउनुभयो। यो शैक्षिक सत्रबाट कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यपुस्तक लागू भएकाले ढिलो छपाई भएको मरासिनीले बताउनुभयो। तर विद्यार्थीले समयमै पुस्तक नपाउँदा विद्यार्थी बढी नै मारमा परेको बताउनुभयो।
विद्यालयमा पर्याप्त रूपमा पाठ्यपुस्तकहरू नपुगेका गुनासाहरू छन् एकातिर भने अर्कोतिर अहिले भन्दा 2 वर्ष अगाडि हामी कोरोनाबाट पीडित भएर भौतिक रूपमा विद्यार्थीहरूले पढ्न नपाएको अवस्था छ। 2 वर्ष अगाडिका ती विद्यार्थीहरू अलिक कमजोर भइरहेको, उनी विद्यार्थीहरूले चाहे जति सिकाइ लिन नसकेको अवस्था छ। पुरै किताब त कुनैको पनि आएको छैन। खास गरी मैले फेरि भने अघि जस्तै 4 कक्षा, 7 कक्षा र 9 कक्षाको इङ्ग्लिस अब यो पेसा व्यवसायको पुस्तकहरू अत्यन्तै न्यून 50को सङ्ख्यामा मात्रै आयो। अब त्यो 50को सङ्ख्याको किताब अब कुन चाहिँ विद्यालयलाई दिने, कुन विद्यालयलाई नदिने, बडो उहाँहरूलाई पनि बडो समस्या भएको र यो नयाँ पुस्तकहरू अत्यन्तै न्यून छ, ठ्याक्कै पर्सेन्टभन्दा पनि पर्सेन्टकै हिसाबले भन्दा पनि न्यून छ भनेर भन्न।
उता मुसिकोट नगरपालिका वडा नम्बर 3 मा रहेको पृथ्वी माध्यमिक विद्यालयका प्रधान अध्यापक चन्द्रबहादुर पाण्डेले विद्यार्थीले अहिलेसम्म पाठ्यपुस्तक नपाएको हुँदा दुर्गमका विद्यार्थीहरूलाई अध्ययन गर्न समस्या भएको बताउनुभयो। सरकारले बालबालिकाप्रति चासो नदिँदा यस्तो अवस्था आएको पाण्डेले बताउनुभयो। करिब 2 वर्ष कोरोना महामारीका कारण पठन पाठनमा समस्या भएको भन्दै अहिले पनि पाठ्यपुस्तक नहुँदा समस्या भएको पाण्डेको भनाइ छ। गुल्मीमा सामुदायिक 557 र संस्थागत 54 गरी 661 विद्यालय छन्। संस्थागत विद्यालयले पाठ्यपुस्तक पाए पनि सामुदायिक विद्यालयले भने पाउन सकेका छैनन्। सूर्य सुनार, बी टेलिभिजन, गुल्मी।
जिल्ला प्रशासन कार्यालय गुल्मीले ई राहदानी अनलाइनको आवेदन फर्म भर्दा धेरै रकम असुल्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ।
प्रशासनमा आवेदन फर्म भर्दा धेरै रकम असुल्ने गरेको गुनासो आइरहेको भन्दै 450 भन्दा बढी रकम लिनेलाई कारबाही गर्ने गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। सकेसम्म अनलाइन प्रविधिबाट आफै फर्म भर्न आग्रह गर्दै प्रशासनले नसके मात्र बाहिरीको सहयोग लिन आग्रह गरेको छ। बाहिर अनलाइन फर्म भरेसँगै 450 रुपियाँ तिरेको रसिदसँगै ल्याउनु पर्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। यदि कसैले बढी रकम असुल्ने गरेको थाहा पाएमा जिल्ला प्रशासन कार्यालयमा खबर गर्न पनि उहाँले सेवाग्राहीहरूलाई आग्रह समेत गर्नुभएको छ। 450 रुपियाँ भन्दा बढी रकम लिनेलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गर्न पछाडि नपर्ने पौडेलले दावी गर्नुभयो।
पोखरा जोमसोम रुटमा उडान भर्दै आएको तारा एयरका विमान 7 वर्षमा दुई ठूला दुर्घटनामा परेका छन्। आइतबार पोखराबाट बिहान 9:55 बजे उडेको तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङ स्थित सानो सरेमा दुर्घटनामा परेको थियो। प्रतिकूल मौसम र भौगोलिक कठिनाईका कारण जहाज दुर्घटनामा परेको एक दिनपछि मात्रै हिमालको फेदीको सानो सरेमा जहाज ठोकिएर दुर्घटना भएको घटनास्थल पत्ता लागेको थियो। दुर्घटनामा चालक दलसहित 22 जनाको मृत्यु भएको छ। जोमसोम विमानस्थल नपुग्दै कोवाङको सानो सरे डाँडोमा ठोकिएर दुर्घटनामा परेको विमानमा सवार सबैको शव संकलन गरी काठमाडौँ पठाइएको छ। तारा एयरको यसअघि 2072 फागुन 12 गते ट्विन अटर विमान म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सालीघोप्टे भिरमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 विदेशी नागरिक र चालक दलका 3 समेत गरी 23 जनाको मृत्यु भएको थियो। 7 वर्षको यो अवधिमा आइतबार भएको दोस्रो दुर्घटना हो। त्यसैगरी 2073 भदौ 3 गते जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9 MQ twin अटर विमान धावन मार्गमा पाङ्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। पोखरा जोमसोम रुटमा उडान भर्ने विमानले म्याग्दीको घोरेपानीसम्म पोखराको टावर र लेतेमाथिको आकाशदेखि जोमसोम विमानस्थलको टावरसँग सम्पर्क हुने भए पनि पहाड र हिमालको अवरोधका कारण घोरेपानीदेखि लेतेको आकाशसम्म विमान दुवैतर्फको सम्पर्कबाट विच्छेद हुन्छन्। यो बीचको दूरी पार गर्न विमानलाई 5 देखि 6 मिनेट लाग्ने गर्छ। दुवैतर्फ र अन्नपूर्ण हिमालको बीच भएर विमानले उडान भर्नुपर्छ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले विमान प्रस्थान गर्ने विमानस्थल र गन्तव्य विमानस्थलको मौसम सफा नभएसम्म जहाजहरूलाई उडानको अनुमति नदिने भएको छ। जहाज प्रस्थान गर्ने विमानस्थल र पुग्नुपर्ने विमानस्थल सहित इन रुटको मौसम सफा नभएसम्म जहाजहरूलाई उडान अनुमति नदिने निर्णय भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप कुमार अधिकारीले बताउनुभयो। प्रतिकूल मौसमका कारण देशमा पटक पटक हवाई दुर्घटना हुँदै आएको निष्कर्ष निकाल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले यो निर्णय गरेको हो। कबड्डी 4 चलचित्र हेर्न हलमा जाँदा उक्त फिल्मकी नायिका मेरुना मगरलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका फुर्बा लामा रिहा भएका छन्।
सोमबार पक्राउ परेका लामा मंगलबार 3000 धरोटीमा रिहा भएका हुन्। मगरले झुटो आरोप लगाएको भन्दै उनी विरुद्ध चौतर्फी विरोध प्रदर्शन भइरहेको छ। आफूलाई दुर्व्यवहार गरेको भन्दै नायिका मगरले प्रहरीमा उजुरी दिएपछि सोमबार लामालाई पक्राउ गरी जनसेवा प्रहरी वृत्तमा राखिएको थियो। प्रहरीले अभद्र व्यवहारमा लामालाई पक्राउ गरेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर थप 9 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3047 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 2085 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 8 जना र 962 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 11,19,376 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 13 जना संक्रमितहरू कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेहरूको संख्या 9,67,091 पुगेको छ। हाल नेपालमा 97 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्।
विश्वकप क्रिकेट लिग 2 मा नेपालले स्कटल्यान्डमा खेल्ने खेल तालिका सार्वजनिक भएको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल, स्कटल्यान्ड र नामिबियाबीच हुने श्रृङ्खलाको तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामिबियासँग जुलाई 11 मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्डसँग जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेल नामिबियासँग जुलाई 16 र अन्तिम खेल स्कटल्यान्डसँग जुलाई 17 मा खेल्नेछ। लिग 2 को अङ्क तालिकामा नेपाल छैठौं स्थानमा छ। नेपालले अहिलेसम्म खेलेका 12 खेलमध्ये 6 जित र 6 मा हार बेहोरेको छ। लिग 2 अन्तर्गतकै सिरिजका लागि नेपाली राष्ट्रिय पुरुष टोली अहिले अमेरिकामा छ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। शैक्षिक सत्र सुरु भएको 2 साता बित्यो, गुल्मीका विद्यार्थीले अझै पाएनन् पुस्तक। जिल्ला प्रशासन गुल्मीमा आवेदन फर्मको धेरै रकम असुलेको गुनासो, प्रमुख पौडेलद्वारा कारबाही गर्ने चेतावनी। 7 वर्षमा तारा एयरको 2 ठूला दुर्घटना, अबदेखि मौसम सफा नभएसम्म उडान अनुमति नदिने। र नेपालले स्कटल्यान्डमा खेल्ने श्रृङ्खलाको खेल तालिका सार्वजनिक, पहिलो खेल नामिबियासँग खेल्ने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।